हेर त्यसका बाजे चार खा कागजै फालिसक्यो तेल त सकिगयो नि हो। अब म चाइनामा बसेको मान्छे है, अब चाइना गानाको चाइनिज गाना चाहिँ म गाउनै पर्ला जस्तो छ क्या। अब चाइना ए म त नेपाली पो हो र, सबभन्दा पहिला त नेपाली गाना पो गाउनु पर्यो होइन। ए अरूलाई त ओठैमा किस दिने, मलाई भने कुकुरको मासुको नि फिस्न दिने, लालु पाते लुग्यो भुइँतिर, किला माया मैतिर किला उइतिर, निला नलाउ दुइटै ढाकेतिर। त्यसका बाजे अब आज त केटीहरू कस्तो छ क्या, एउटा सिंह लपारे हुन्न हजारौँ लभर हुन्छ क्या, फेसमा गएर हेर्नु त कति ढाक्नेहरू हुन्छ। त्यसका बाजे अब म चाइनिज गाना गाउँछु है त फेरि। चाइनिज गानाको लागि खै त ताली, एकचोटि ताली पिटेछु मात्रै ल, अझै पुगेन मलाई ताली, अझै। धन्यवाद।
चाइनिज गानाको त्यसका बाद मैले बुझेँ छैन अब के चाइनिज गाना भन्नु। ए भगवान्, ए अस्ति भर्खर त्यो चाइनिजको हिरोको नाम पनि थाहा गयो, थाहा हुन्छ, ए गाउँकै हो त्यसका बाद। अब के सुना भन्नुहोस् त, अहिलेको प्रधानमन्त्री को थाहा? को अहिलेको प्रधानमन्त्रीलाई हात उठाउँ त, को थाहा छ? ल केपीजीलाई पनि स्टेजमा स्वागत गरेको थिएँ मैले। ल है त,
होइन, वास्तवमा म के भन्न चाहन्छु भनेदेखि हाम्रो अब कलाकारहरू आउनुभएको छ, धेरै कलाकारलाई धेरै नमार भन्न चाहन्छु, किनकि कलाकार हाम्रो देशको गहना हो। गहना मात्र नभएर एउटा शिक्षा प्रस्तुत गर्ने एउटा थलो पनि हो। त्यसैले कलाकारहरूको सम्मान गर्न सिक्नुपर्छ भन्न चाहन्छु। यति भन्दै यस यसरीबाट बिदा चाहन चाहन्छु। हस् त, धन्यवाद छ।
योभन्दा अघिको प्रधानमन्त्री को थाहा? शेरबहादुर देउवा। देउवाजी नाच्नु भयो भने त पुरै रेखा थापासँग के हो के हो थाहै छैन। त्यसका बाद मिनी स्कर्ट लगाएर नाच्यो भने त नेताहरू गए। त्यसका बाद
अब खासो के गर्नु, अब खासो अब यो नेपालको टिभीहरू के हो, अब खासो ल खत्तम भयो। अब के बिचले भन्नुभयो, अब कलाकारहरू गहनै हो। म पनि त्यो कुरामा सहमत छु। यति भन्दै बिदा हुन चाहन्छु। हस्, धन्यवाद छ।
अब प्रचण्ड कमरेड, हाम्रो प्रचण्ड कमरेड, उहाँ त झन् के हो त्यो अर्चना पनियारको आमा र छोरीसँग दुवैसँग नाच्नुहुन्छ, थाहा छ कि नै? पुरा यस्तो यस्तो तरिकाले नाच्दै जानुहुन्न, भुँडी हल्लाएर नाच्दै त हो के हो है।
निश्चित रूपमा मलाई के लाग्छ भनेदेखि देउवाजी र केपीजीले भने त्यस्तै केही हुन्छ भन्ने हामीलाई लाग्छ। यति भन्दै बिदा हुन चाहन्छु। हस् त, धन्यवाद छ।
अब नेपालकै चर्चित हास्य कलाकारहरू माग्ने बुढो, धुर्मुस, जिग्री, पाँडे, बले, खड्काजी यति आयो भने के गर्नुहुन्छ? सबै पेट मिचेर हाँस्नुहुन्छ। एउटा कुरा त भन्नै बिर्सेँ, अघि भर्खर उद्घोषकले भन्नुभयो कि आउँदै हुनुहुन्छ पेट मिची मिची हँसाउनलाई हास्य कलाकार भन्नुभयो क्या। तपाईँहरूको कसैको पेट मिच्न सक्दिनँ म, आफ्नो पेट आफै तोडेको पेटले मिच्नु होला है घरमा गएर राति, म त सक्दिनँ, आफ्नो पेट आफै मिच्नै हाँस्ने हो। अब माग्ने बुढो आउनुभयो, हेर्नुहोस् केदार घिमिरे। त्यसका बाजे केदार घिमिरे भन्छ, माग्ने बुढो भन्न सक्दैन सिधै। अब म त कलाकार नै हो नि, गानै गाएर सुनाउँछु। त्यसका बाजे एक मानेमा के छ के छ, दुई मानेमा दै छ, एक मानेमा के छ के छ, दुई मानेमा दै छ, यता प्रोग्राममा आएको घुर्मा मैया पहिला गएछ, हो इन्डियन ट्याक्सीमा, हो इन्डियन ट्याक्सीमा एकदम राम्रो देखिया छौ एक बुढी आमा च्याट्टा म्याक्सीमा। त्यसका बाजे खत्तम भइगयो नि। अब च्याट्टा म्याक्सी लगाएर काम बन्ने भए त बनिहाल्थ्यो पहिले। अब धुर्मुस पनि आउनुभयो है त।
कस्तो स्वर, म त मर्छु कि क्या हो? सुन्छ, अब त हाम्रो तिम्रो र मेरो बिहे त हुनै भयो। कस्ता कुरा गर्छ क्या यसलाई माथि।
हेर्नुहोस् धुर्मुसजी पनि आइसक्नुभयो। अब पाँडेजी पनि आउनुहुन्छ है। पाँडे फटा एक नम्बर बिथा त ती पनि सकिने होला। फटा चाहिँ होइन है, फेरि नाटकमा मात्रै त्यस्तै फटा गरेको।
मेरी आमैनी के चाहिँ अलि चलि सोल्टिनी हो, सन्चै आरामै हो नि होइन? सकिएको भन्छ बिच्चीले सकिया सकै हो। अब त
अब नै पाँडे सोल्टे हल्का
तोर्पेनीहरूले त लाइनै मार्दैनन् त, हो सिद्धि नै हालिछन् कि क्या गुमीका तोर्पेनीहरू त।
आमा हो साङ्लो बडो, आज रक्षाले के भनेको थियो थाहा? के हो के हो थाहै छैन।
चुप्लाक पाण्डो।
अब खड्गाजी आउनुभयो भने के हुन्छ? खड्गाजी आउनु, खड्गाजी यस्तो ओट गरे क्या।
के भने आमा, के भन्नु, म त गानै गाना सुनाएको छैन, मेरो गाना त फेरि सानो हरेको छ बाबा, सानो हरेको छ, नानो सानो नआउनु है बाबा। कोरी हरिया कोरी हरिया कसरी भेटायो सबै अरिया त्यहाँ बाने आउँछ नि फेरि।
अब हिन्दीमा एउटा जोक सुनाउँछु है त, हिन्दीमा यसका बाजे जोक। चाँद की रात है वो मेरी साथ थी, चाँद की रात थी वो मेरे साथ थी, उसका ऊपर मैं थे मेरा नीचे वो थी, उसका ऊपर मैं थे मेरा नीचे वो थी, मैं जितना मारता हूँ उतना चिल्लाती, मैं जितना मारता हूँ उतना चिल्लाती, क्योंकि वो मेरी गर्लफ्रेंड नहीं थी, क्योंकि वो मेरी मोटर बाइक थी।
कस्तो अचम्म है।
अब पाँडेको भतिजोलाई चिन्नु भएको छ? भतिजो जयन्ते, त्यसका बाजे भात खान नपाएर सुगटी पर्या के।
यी फटा काकाले कहिले पनि भात खुवाउने भएनन्। सकी गयो अब त।
अब नेपालकै नायक राजेश समाल वा चुक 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 पुरै आयो भने त थर्किन्छ हो, स्टेजै भाँचेर आउने डर। त्यसका बाजे।
अनि कि म आज गोपीमा आउनु पाउँदा धेरै खुसी बनेको छु। आज गोपीका दर्शक पाठकहरूलाई म के भन्न चाहन्छु भनेदेखि आएर सबैले रु 50को टिकट काटेर फिर्ता आइदिन अनुरोध गर्न चाहन्छु अनि रमाइलो गरिदियो भन्न चाहन्छु। हस् त, धन्यवाद छ।
सकिएको त्यसका बाजे। अब अरू कसो गरौँ नगरौँ होला है। रेस्टुरेन्टमा खाँदा खाँदा 500 रुपियाँ चाहिन्छ, रेस्टुरेन्टमा खाँदा खाँदा 500 रुपियाँ चाहिन्छ, तर एक डल्ला मोमो र दुई दारू अचार 50 रुपियाँमै पाइन्छ। बाहिर बाहिर पिठो हेर्दा कस्तो कस्तो मुखमा हाल्दा मिठो, हेर्न आमाले त मिठो भन्नुहुन्छ हो, देख्दा फेरि बाहुन जस्तो, भैँसीको मोमो खाँदा फेरि मिठो गरे। त्यसका बाजे फेरि बाले घर गएर लट्ठीले हान्नुलाई साँझ।